यादमा आउन छोडिदेऊ है कालु। धेरै त रोगी छु, तिमी बिरामी हुँदा पनि धेरै औषधि खाएँ बाबु, अब यादमा आउन छोडिदेऊ।
त्यसलाई यो यतापट्टि
यता सार्देऊ अब त्यो कपडा।
त्यो सबै।
सबै प्लास्टिक सहित।
इदम् अन्नं सजलं सोपस्कारं परिविष्टं परिवीक्ष्यमाणं।
कति राम्रो तातो न्यानो हुन्छ रे। सम्मान हजुरको लागि।
सदा सदा सुखी रहो बाबु।
तिमीलाई मैले माया गर्दा सबैलाई नाटक लाग्यो। मान्छेको बुद्धि चेन्ज होस्, दिमाग चेन्ज होस्, जनावरप्रति गर्ने माया होइन। हेर्छौ त तिमी मरेको हेर्छौ, मारेको हेर्छौ। मैले त्यत्रो हस्पिटल लगेको भिडियो राम्ररी हेऱ्यौ? तिम्रो नराम्रो भन्नेहरूले त्यत्रो हस्पिटल कुदाएँ, मेरो त्यत्रो पैसा खर्च गरेँ, कालुलाई दिनको 1500ले उपचार गरेँ, महिनौ महिना कति प्राइभेट हस्पिटल लगेँ, धाएँ भने त्यो भिडियो हेर्छौ?
मनबाट हजुरले कुकुर भनेर पाल्नु भएको छ भने तपाईँलाई केही पनि लाग्दैन होला, तर हामीले छोरी बनाएको थियौँ। छोरी मर्दाखेरि अब कस्तो हुन्छ त्यो छोरी मर्नेलाई थाहा हुन्छ होला।
अनि तिमी मरेर जाँदा नि तिम्रो आमाले धेरै सहनु पर्यो, मैले सहेँ नि। तिमी चाहिँ राम्रो कोखबाट हेल्दी भएर जन्म लिनु बाबु।
यहाँ दान दिनको लागि।
यो सबै गरेको हामीले हाम्रो कालुको, कालु सानो हामीले पालेको छोरी कुकुरको लागि हो। सबै मरिन आज 3 दिन भयो उनी। अनि
छोडिदेऊ है बाबु, घरमा दुःख नदिए। यादले नसताओस् तिम्रो बाबा। सेतो लुगा भनेको त एउटा सिर्फ यति मात्रै हो कि उसको आत्मा नि शान्त भएर जाओस्, हामीलाई पनि शान्त मिलोस्। नेगेटिभ इनर्जीहरू त्यसरी बिदाई गर्दाखेरि हाम्रो शरीर हाम्रो घरमा नआओस् भनेर लगाउने हो। थाहा छैन सेतो लुगाको मतलब? कोरा लाएर क्रिया बसेको हो म।
मेघाले नुन नखाएर सेतो पहिरनमा सक्यो। आजबाट चाहिँ मेघाले नुन खाँदैछ। कालुको हाम्रो घरबाट हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै कुराहरू यो चाहिँ कन्याकुमारीलाई टीका लगाएर हामी चाहिँ आजबाट शुद्ध भयौँ भनेर।
अरू बेला नि मान्छेले सेतो लुगा लाउँदैन? लाउँछ कि लाउँदैन? कोही मऱ्यो भने सेतो लुगा सेतो सल बाँधेर जाँदैन? जान्छ कि जाँदैन? एकचोटि यस्तो मान्छेहरूलाई चाहिँ गरुड पुराण सुनेर आउनुहोस्। 12 घन्टासम्म त नुन पनि नखाई बस्नुपर्छ अरे। आफ्नो घरको कुकुर मर्दाखेरि पूजाआजा लाउनुपर्छ अरे, मान्छेको जस्तै दान दिनुपर्छ अरे, सबै मान्छेको जस्तै त रहेछ नि। कसैले गर्नु भएन होला, मैले गरेँ, त्यो मेरो इच्छाको कुरा हो क्या। मैले नाटक गरेँ कि मैले मेरो मनदेखि उसलाई गरेँ कि होइन, त्यो भैरवले देख्नुहुन्छ होला नि त। थिएन, हाम्रो माया बढी भएर ऊ छिटो गएको। कुकुरलाई घिउ भात खान दिनुहुन्न भन्ने हिमेश सरले जहिले नि मायाले त हो, भात खाँदैन, घिउ भएपछि भात खान्छ भन्दा उसको लिभर खराब हुँदै गयो। हाम्रो माया बढी भएर ऊ गएको हो के यति छिटै। जे भन्यो चक्लेट भन्यो चक्लेट, केक खान्छ केक खान्छ कि। मेरो कालुले मर्ने बेलामा कहिल्यै नखानेले तरकारी खाएर मरेको छ, आलु खाएर मरेको छ, तिते करेला गेडागुडी कसरी नदिने? डक्टरले नदे भनेको छ। एक महिनादेखि भोको पेट भएको मोमो खाएर मरेको छ। मोमोको बाहिरको नखानेले सबै आधी प्लेट मोमो खाएर मरेको छ।
नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ तेस्रो दिन, जुन चाहिँ हाम्रो परिवारको सदस्य एकजना छोरी, हामीले उनी अब गिन्दाखेरि जनावरमा गिने तापनि तर हाम्रो पालन पोषण अनुसार अथवा हाम्रो आत्मा अनुसार चाहिँ हाम्रो घरको सदस्य अथवा हाम्रो छोरी थिइन् होइन। उनको आज 3 दिनको कर्म हामीले सकेका थियौँ। मेघाले चाहिँ 3 दिनसम्म सेतो लगाएर अनि नुन बारेर चाहिँ गरेको थियो। आज 3 दिनपछि हामी घर चोखिएर उसको आत्माको शान्ति कामना गर्दै पशुपति गएर उसको नाममा केही दान दक्षिणा अथवा भेटीहरू केही त्यस्तै व्यक्तिहरूलाई चाहिँ सलहरू छोरीको नामबाट दिएर चाहिँ आज हामी छोरीको आत्मा शान्तिको कामना गर्दै अनि त्यसपछि छोरीलाई जहाँ छौ, जुन अवस्थामा छौ, राम्रो संसार अथवा राम्रो घरमा तिम्रो फेरि पनि जन्म होस्, सक्यो भने अझै हाम्रै घरमा जन्म लिएर आउनु, यति भन्दै छोरीको 3 दिनको कर्म आज घरबाट हामीले पन्छायौँ र सकियो पनि। अब यो विषयमा धेरैले आफ्नो टिका टिप्पणी राख्नुभयो, तर राख्न पाउनुहुन्छ। आफूले आफ्नो मनबाट हजुरले कुकुर भनेर पाल्नु भएको छ भने तपाईँलाई केही पनि लाग्दैन होला, तर हामीले छोरी भनेको थियौँ। छोरी मर्दाखेरि अब कस्तो हुन्छ त्यो छोरी मर्नेलाई थाहा हुन्छ होला। सो आजको चोखिने कार्यक्रम यो चाहिँ हामीले पानी गङ्गाजल चाहिँ छर्केर घर चोखाउँदैछौँ। अनि त्यसपछि टिका लगाएर अनि छोरीलाई बच्चालाई टिका लगाएर चाहिँ हामी यहाँबाट पशुपति जान्छौँ।
जाऊ है सानो, तिम्रो आत्माले शान्ति पाओस्। मैले गर्न सक्ने गरेँ, मैले जानेको गरेँ, यही हो। तिमीलाई मैले माया गर्दा सबैलाई नाटक लाग्यो। मान्छेको बुद्धि चेन्ज होस्, दिमाग चेन्ज होस्, जनावर प्रति गर्ने माया होइन। राम्ररी मेरो छोरीलाई जनावर प्रति गर्ने माया चेन्ज होस् होइन। एकचोटि गरुड पुराण सुनुन् मान्छेहरूले कुकुरको बारेमा होइन। अनि तिमी राम्ररी जाऊ, मैले गर्नुपर्ने मान्छेले जे भने पनि मेरो लागि पहिला पनि सहँदै सहँदै आएको हो। अरूको घरमा हुर्क्यौ छोरी, अरूको घरमा हुर्किँदा नि धेरै सहेँ। अहिले पनि तिमी मरेर जाँदा नि तिम्रो आमाले धेरै सहनु पर्यो, मैले सहेँ नि। तिमी चाहिँ राम्रो कोखबाट हेल्दी भएर जन्म लिनु बाबु, थिएन यति छिटै जान्छौ भनेर गइहाल्यौ। अधुरै रह्यो तिम्रो लागि सपना एउटा। तर तिम्रो फोटो त मसँग हुन्छ, तिम्रो यादहरू बाबु। बाबु राम्रो जाऊ है, छोड्देऊ है बाबु, घरमा दुःख नदिए। यादले नसताओस् तिम्रो बाबा। तिमीलाई फुल चढाउन बिर्सेछु। छोरी। छोरी राम्रो जाऊ है। मेरो यादमा आउन छोडिदेऊ है कालु। धेरै त रोगी छु, तिमी बिरामी हुँदा पनि धेरै औषधि खाएँ बाबु, अब यादमा आउन छोडिदेऊ। छोरी। परमेश्वर मेरो छोरोको राम्रो माया गर्ने कोखमा जन्म होस्।
आज चाहिँ 3 दिनको सकियो है। अब दिनले चाहिँ चारै भयो होला, तर हामीले भन्दा नि मेघाले नुन नखाएर सेतो पहिरनमा सकियो। आजबाट चाहिँ मेघाले नुन खाँदैछ। कालुको हाम्रो घरबाट हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै कुराहरू यो चाहिँ कन्याकुमारीलाई टिका लगाएर हामी चाहिँ आजबाट शुद्ध भयौँ भनेर चाहिँ है।
टाउको पनि बाबु।
छोरीको आत्माको शान्तिको कामना सदैव। यहाँ बस्यो भने पनि हाम्रो घरमै हामीसँगै यादमा बस्यो भने हामीलाई पनि गाह्रो हुन्छ होइन। त्यही भएर तिमी आफ्नो संसारमा जाऊ।
मम्मीलाई
हामीले जति सक्ने थियौँ हाम्रो तर्फबाट हाम्रो छोरीको लागि हामीले गऱ्यौँ। आजबाट तिम्रो लागि, तिम्रो शान्तिको लागि चाहिँ तिम्रो मम्मीले 3 दिनसम्म सेतो लगाएर नुन नखाएर तिम्रो आत्माको कामना गरेको थियो। आजबाट खाँदैछ। राम्रोसँग जाऊ छोरो। ल माने छोरोलाई पनि हाम्रो बाबुलाई पनि स्वर्गमै बास होस् मेरो छोरी। छिटोभन्दा छिटो मेरो छोरीको अर्को कोखमा जन्म होस्।
माथि अनि पशुपति जानु छ। यो चाहिँ 3 दिनपछिको खाना हो, साधारण दाल र भात।
मलाई भन्नु त यस्तो हो क्या, होइन, मैले मेरो कुकुर पाल्दा पनि धेरै सहेको, धेरै सहेको। पैसा नभएको मान्छे होइन, मेरो सुख दुःखको साथी हो नि त मेरो कालु त। त्यही भएर मैले कुकुर उसलाई पाल्दा पनि मैले धेरै सहेको हो। कहिले कहाँ सरेर हिँडेँ कुकुरको छाउरो बोकेर, कहिले कहाँ सरेर हिँडेँ होइन, पैसा हुन्थेन, कुकुरकै कारण घर सर्नुपर्ने। त्यही भएर अहिले पनि मैले यो बार्दाखेरि सहनुपर्ने केही पनि छैन क्या। यो बार्दाखेरि अरूको आलोचना सहँदा मलाई केही पनि लाग्दैन क्या। सिर्फ उसको आत्माले शान्ति पाओस् र भगवान्लाई थाहा छ के हो भनेर होइन। मैले के गरेँ, मैले चाहिने गरेँ कि मैले नचाहिने गरेँ कि होइन। एउटा बिरामी, एउटा रोगी, एउटा एन्जाइटीको औषधि खाने मान्छे प्रेसर डाउन हुन्छ होइन, एउटा रोटी खाएर खुर्सानीमा टोकेर एउटा रोटी खाएर 2 दिनसम्म होइन, हिजो बेलुका पो भात खाएँ होला त मैले, फुक्का भात रोटी खाएर के अरे औषधि खाने मान्छेले मेरो मनमा, मेरो मनलाई थाहा छ नि त मैले के गरेँ मैले के गरिनँ, र मेरो भगवान्लाई थाहा छ र भैरवलाई थाहा छ मैले के गरेँ मैले के गरिनँ, चाहिने गरेँ नचाहिने गरेँ होइन। बुढो हुँदा हुँदै सेतो लुगा लाउन नहुने रे। सेतो लुगा अन्य अरू बेला नि मान्छेले सेतो लुगा लाउँदैन, लाउँछ कि लाउँदैन? कोही मऱ्यो भने सेतो लुगा सेतो सल बाँधेर जाँदैन, जान्छ कि जाँदैन? एकचोटि यस्तो मान्छेहरूलाई चाहिँ गरुड पुराण सुनेर आउनुहोस्। 12 घन्टासम्म त नुन पनि नखाई बस्नुपर्छ अरे आफ्नो घरको कुकुर मर्दाखेरि। पूजाआजा लाउनुपर्छ अरे मान्छेको जस्तै, दान दिनुपर्छ अरे, सबै मान्छेको जस्तै त रहेछ नि। कसैले गर्नु भएन होला, मैले गरेँ, त्यो मेरो इच्छाको कुरा हो क्या। मैले नाटक गरेँ कि मैले मेरो मनदेखि उसलाई गरेँ कि होइन, त्यो भैरवले देख्नुहुन्छ होला नि त। मैले नाटकै गरेको हो भने मेरो विनाश गरिदिनुहुन्छ होला, मैले साँच्चीकै मनदेखि गरेको हो भने मेरो प्रगति अझै राम्रो हुन्छ होला होइन। कोहीदेखि नडराए नि भगवान्देखि चाहिँ म डराउँछु क्या, एटलिस्ट नराम्रो हुने हो कि नराम्रो गर्दैछु कि मैले राम्रो गर्दैछु कि भनेर भगवान्लाई सोध्छु क्या म। म के हो त्यो कुरा लाएर के अरे त्यो के भन्छ नि त्यो क्रियामा लाउने लुगा लाएर म क्रिया बसेको त होइन नि त मेरो कालुको होइन। धार्मिक अनुसार जे थियो त्यही मैले मेरो शान्त र उसको शान्तिको लागि सेतो लुगा लाएर नुन बारेँ। त्यो के हो रे, कोरा हो कि कोरा के भन्छ होइन, त्यो लगाएर म बेरेर बसेको त होइन नि त। मैले सेतो लुगा लगाएँ, मैले के बिगारेँ त नि? बुढाको आयु घटाइस् रे सेतो लुगा लाएर। तपाईँहरू लाउनुहुन्न सेतो लुगा? कोही मान्छे मऱ्यो भने सेतो सलले टाउको छोपेर के अरे सेतो लुगा लगाएर किन जाने त तपाईँहरू नि? कालो लुगा लगाएर जानु। सेतो लुगा भनेको त एउटा सिर्फ यति मात्रै हो कि उसको आत्मा नि शान्त भएर जाओस्, हामीलाई पनि शान्त मिलोस्। नेगेटिभ इनर्जीहरू त्यसरी बिदाई गर्दाखेरि हाम्रो शरीर हाम्रो घरमा नआओस् भनेर लगाउने हो। थाहा छैन सेतो लुगाको मतलब? कोरा लाएर क्रिया बसेको हो म। कति टेन्सन छ, कति पिर छ, घरको एउटा बच्चा गुमाएको छ होइन। उसले माइसा जन्मेसी सँगै नसुतेको हो, नभए त सँगै राखेर सुताएर पालेको बच्चा हो नि त। अहिले पनि केही कुरामा कमी भएको थिएन, हाम्रो माया बढी भएर ऊ छिटो गएको।
कुकुरलाई घिउ भात खान दिनुहुन्न भन्ने हिमेश सरले जहिले नि मायाले त हो, भात खाँदैन घिउ भएपछि भात खान्छ भन्दा उसको लिभर खराब हुँदै गयो। हाम्रो माया बढी भएर ऊ गएको हो के यति छिटै। जे भन्यो चक्लेट भन्यो चक्लेट, केक खान्छ केक खान्छ कि। मेरो गालुले मर्ने बेलामा कहिल्यै नखानेले तरकारी खाएर मरेको छ, आलु खाएर मरेको छ, तिते करेला गेडागुडी कसरी नदिने, डाक्टरले नदे भनेको छ। एक महिनादेखि भोको पेट भएको मोमो खाएर मरेको छ, मोमोको बाहिरको नखानेले सबै आधी प्लेट मोमो खाएर मरेको छ। त्यही भएर म आलोचना सहन एकदमै छु, थाहा छ मलाई। केही गर्छु भनेर अगाडि लाग्ने मान्छेले नै हो आलोचना सहनुपर्ने। तर मैले त मबाट केही सिकुन् मान्छेले होइन, यस्तो पनि रहेछ हाम्रो के अरे किताब अनुसार हाम्रो हिस्ट्रीमा यस्तो रहेछ, कुकुरलाई नि मान्छे जस्तो गर्नुपर्ने रहेछ भनेर मात्रै मैले गरेको हो। कुनै फेक देखासिखी देखाउनलाई गरेको होइन। मैले अरूलाई देखाएर के पाउँछु र? तिमीहरू त्यही हेर्छौ त, तिमी मरेको हेर्छौ, मारेको हेर्छौ। मैले त्यत्रो हस्पिटल लगेको भिडियो राम्ररी हेऱ्यौ? तिमीहरू नराम्रो भन्नेहरूले त्यत्रो हस्पिटल कुदाए, मेरो त्यत्रो पैसा खर्च गरे, कालुलाई दिनको 1500ले उपचार गरे, महिनौ महिना कति प्राइभेट हस्पिटल लगे धाए भने त्यो भिडियो हेर्छौ? अनि भाइरल हुन, कन्टेन्ट बनाउन भगवान्लाई थाहा छ, तिमीहरूलाई नै फर्किन्छ त्यो कुरा। प्रेसर लो भएको औषधि खाने मान्छे भात नखाई बसेको छ, मेरो रहर हो।
इक्मै खाना मम्मै खाना सर्वलोकमै खाना हरिओम तत्सत्। त्यसमा के हाल्नु भने त्यो तिल भयो, जौ भयो, अक्षता। ओम अक्षिणी मदन्त क्रिया सत अस्तु सत सुभान काली छ होला अक्षिणी मदन्त क्रिया सत अस्तु सत सुभान काली मैले के लाग्थ्यो। सत्यप्रसवनामिश्रण पवित्रेण सूच्यसे रश्मिभिः तस्य ते पवित्रपति पवित्रपूतस्य कामपुनः तच्छकेम। हरि ओम सन्नो देवृष्टे आपो भवन्तु पिते सन्नो देवृष्टे आपो भवन्तु पिते संयोरविश्रम। उसको टुक्राले चारैतिर पानी छर्केर अपवित्र पवित्र गरिदिनु है। पवित्र अपवित्र छ भने पवित्र होस् भनेर पानी छर्किदिनु। यता वरिपरि ओम अपवित्रो पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत् पुण्डरीकाक्ष सबाह्यन्तरः शुचि। त्यहाँको एउटा औँठी चाहिँ उसमा लाउनुहोस्, हातमा लाउनुहोस्। तावतुम सुस्थिरो भव सुप्रसन्न वरदो भव। आवाहनं समर्पयामि। कर्म साँचिने दीपनारायणाय नमः। फुल राखिदिने, आसन दिने। आसनं समर्पयामि। कर्म साँचिने दीपनारायण पाउ धोइदिएको सम्झेर पानी छर्किदिने। पाद्यं समर्पयामि। कर्म साँचिने दीपनारायणाय नमः। अर्घ्यम आचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं यावन्तिलानि तिलजौ अक्षतानि पुष्पाणि अक्षता फुल फलं वस्त्रं नैवेद्यं द्रव्यं एउटा भेटी छ भने पनि राखिदिनुहोस् ल, पैसा पनि राखिदिनुहोस्। ओम कर्म साँचिने दीपना नमस्ते जलसायिनी नमस्ते केशवनन्त वासुदेव नमस्तुते। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। ओम कर्म साँचिने दीपनारायणाय नमः। अब चाहिँ के गर्नु पर्यो भने एउटा गौदान थाहा छ हजुरलाई। चन्दन फुल अक्षता यसमाथि चढाउनुहोस्। ओम स्वर्ण धर्म स्वाहा, ओम स्वर्ण ज्योति स्वाहा, ओम स्वर्ण शुक्र स्वाहा, ओम स्वर्णार्घ स्वाहा। त्यसैले हातमा उठाउनुहोस् अनि अलिकति पानी यहाँ सँगै लिएर यसरी चुहिराख्ने, यो पैसासम्म हातमा लिएर ल। आदित्यादि अद्य त्यसलाई पनि हातमा लिने अनि यहाँ छुइराख्ने। आदित्यादि अद्य पूर्वोक्त उच्चारित सङ्कल्प सिद्धिरस्तु, पूर्वोक्त उच्चारित कर्मण साङ्गता सिद्धार्थम कर्माणिक गोदान दान प्रायश्चित गोदान दान तुभ्यं सम्पदति तत्सम्म राखिदिनुहोस्। अब गाईको ध्यान। ओम कपिले सर्वदेवानां पूजनीयासि रोहिणी तीर्थदेव मय्यास्मत शान्ति प्रियच्छमे। एक पानी यसरी घुमाइदिने। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि सर्वाणि केमा राख्ने यसमा। अब चाहिँ फुल हात ल।
भाव किमुपाद उच्यते ब्राह्मणस्य मुखमासीत् भाव राजन्याकृतौ तदस्य चर्वैष पद्भ्यां कुशुप्राणस्य मुखादग्निरजायत नाभ्यासीदन्तरिक्षे शिश्नदन्तरिक्षं शिश्नद्यौ समवर्ततः पद्भ्यां भूमिर्दिशो तथा लोकान् अकल्पेन यत्पुरुषेण हविका देवा यज्ञमतन्वत वसन्तस्यो अहिश्च सर्वाञ्च भयेत् सर्वाञ्च। पानी दिएर त्यहाँ छेउमा पानी चन्दन तिल जोडे यसै माथि। ओम तिलसी सोमदेवात गोसुदेव निर्मित प्रक्रमाद् स्वादे पितृलोकानुप्रेणेन चन्दन गन्धाद्वारा दुरादर्शम तुम पुष्णाम करिष्यामि ईश्वरी सर्वभूतानाम् अचित अक्षिणी मदन्ते प्रियादुसत हस्तो सत शोभान निष्ठ्यामति जा विमृतर फुल श्री सते लक्ष्मी चपङ्क्त्या बाहुरात्र पासे नक्षत्राणि रूपमसिन व्याक्तमै कृतं ज्ञानम उमै खाना सर्वलोकमै खाना। यसैको लागि भनेर केही त्यस्तो गर्नु त ल्याउनु भएको छैन, केही सँगै सँगै गरिदिने चढाउन बगाउन भन्ने कुरा त्यस्तो केही छ त? आत्मतृप्त कामनार्थम का समस्त पितृदोष निवारणार्थम हेतु कायिक वाचिक मानसिक ज्ञात अज्ञात समस्त पाप आत्मतृप्ति कामनार्थम हेतु इदं वस्त्रदानम नाना गोत्राय नाना नाम ब्राह्मणेभ्यो ब्राह्मणेभ्यो दीन आतेभ्यो यथाभागं विभज्य यथाकालम जलम उत्सर्जयति। छोडिदिनुहोस् त्यसलाई उठाएर अलिक उतापट्टि राख्नुहोस्। अपशक्ति यसो यसमा हेर्नु त। हरि ओम। सानो धारा थोरै थोरै हालिदिँदा हुन्छ, हो त्यसमा चढाउँदा भए पनि हुन्छ नभए। ओम पितृभ्य स्वादिभ्य सदनमा पितामहभ्य स्वादिभ्य सदनमा अक्षिणम पितर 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 सन्तुष्टम नमो पितर सायन पितर शेषायन पितर जीवाय नमो पितर सुधाय पितर गुराय पितर मल्य पितर ज्ञान पितर तत्त्ववास। बत्तीको माथि निचोर्नुहोस् अनि हरि ओम पितर स्वामृतपछि पितृभ्य स्वादिभ्य सदनमा एउटा कुशको टुक्रा राखेर त्यसैमा पानी समाउनुहोस् ल। इदं तृप्त कामनार्थम इदं दीपम समर्पयामि।
आत्मा चित्त
छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यसलाई त्यहाँ छेउमा राखिदिनुहोस्, अहिले लगेर बगाइदिनुपर्छ ल। यो फोटो घर लिएर जानुहुन्छ कि के गर्नुहुन्छ? द्रव्यम फलम वस्त्रम नैवेद्यम द्रव्यम एउटा भेटी पनि राखिदिनुहोस् त्यसमा। सुपारी पनि राख्नु पऱ्यो, परमेश सुपारी चाहिँ यो परिधानम ब्राह्मणस्य मुखे अमृते अमृतम जोमी स्वाहा। हजुरको बुबाआमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? त्यसो भए ओम इदम ओम पृथिवीते पात्रम घ्यो परिधानम ब्राह्मणस्य मुखे अमृते अमृतम जोमी स्वाहा। इदम विष्णु विश्वकर्मे त्रिधा निदधे पदम सुमणस्य पाङ्गुश्री स्वाहा। इदम अन्नम यो औँलाले यी अन्नमा छोइदिने, यहाँ भएको अन्नलाई एकदम फलमा छोइदिने, वस्त्रमा छोइदिने, नैवेद्यमा छोइदिने, जे जे छ सबै कुरामा छोइदिने वरिपरि। ओम आप हता र सङ्गुसी वेदिका वरिपरि तिल छरिदिने। स्क्वायर बनाउनु, यसलाई ढाकेर यसलाई छुवाएर त्यो सिधा यता सारिदिने, एउटा त्यसलाई यो यतापट्टि सारिदिने, त्यो सबै त्यो इदम अन्नम सजलम सोपस्कारम परिविष्टम परिवीक्ष्यमाणम अक्षतृप्त तस्तु सुधा।
यता सार्दै अब त्यो कपडा सबै प्लास्टिक सहित।
ल पानी समाउनुहोस् न। हरिओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु आदित्यादि कालीको इदम अन्नम फलम वस्त्रम नैवेद्यम द्रव्यम सबै कुरालाई देखाएर अक्षतृप्त होस् भनेर, अक्ष भनेको सधैँभरि तृप्त होस्, मलाई कुनै पनि उन नलागोस् भनेर ती छोडिदिनुहोस्, त्यो पानी छोडिदिनु र यसो यता सार्दिने, धुप बालेर घुमाइदिने। त कर्मण साङ्गता सिद्ध्यार्थम नाना नाम गोत्राय कुश स्वरूपे ब्राह्मणाय दक्षिणा तेन तुभ्यं सम्प्रदते तत्सम्म यहाँ ल्याएर राखिदिनुहोस्। त्यसलाई यसो उठाइदिने अनि लडाइदिने, यसो आफूतिर आफूले पानी छर्किने, त्यो छर्किनु तिनचोटि यसो पानी छर्किने चोखिने। अनि यो बिदा गरेको चाहिँ यो यसमा चाहिँ अलिकति त्यो औषधिहरू पनि सँगै लिएर जानुहोस्, यसैमा हालिदिँदा पनि हुन्छ। त्यो यो पनि सकियो। ल यो बोक्नु त हजुर बरु त्यो त्यसैमा हालिदिनु, त्यो छेउमा राखिदिनु, त्यो फोहोर हुन्छ त्यो। यता नमो मित्र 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 नमो पवित्र साय मित्र साय मित्र सचिवाय मित्र सोदाय मित्र पुराण मित्र बिहान मित्र दत्त बास। हेर्नु त, त्यो त्यहीँ राखिदिनुहोस्, यसो पानीमा खुवाएर त्यही ठाउँमा राखिदिनुहोस्, त्यहीँ राखिदिनु हुन्छ। अनि हेर्नु त, यसरी पानी सम्झेर साँच्नु ल, यसरी धीमहि धियो यो नः प्रचोदयात्। आप्यायस सुमेतु ते विश्वत सोम विस्मयं भाववाजसुत्रो पवित्रो वा सर्वावस्थां गतोऽपि वा स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि। दाहिने हात थाप्नुहोस्। ओम एतद्गस्तं गतं पापं देह तिष्ठति मामके प्रसन्न पञ्चगव्यस्य सा प्राह तावत्तग्निरिभिन्नहम्। हात पखाल्नु होला। त्यो खाइसकेपछि चाहिँ टाउकोमा छ भने एउटा कुशको टुक्रा लिएर पानी समाउनुहोस्। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। ओम विष्णु, ओम विष्णु, ओम विष्णु। आदित्यादि अद्यः पूर्वोक्त उच्चारित सङ्कल्प विधिहीनम अन्नहीनं च यद् भवेत् यत् भवेत् यत् भवेत् भनेको जस्तो भयो त्यसैले भने तत्सर्वं क्षम्यतां भनेर हुन्छ।
विधिहीनं अन्नहीनं च यत् भवेत् तत्सर्वं क्षम्यताम्।
जस्तो जे गर्नु सबको गर्यौँ भनेर त्यहाँ क्षमा माग्ने है। अब चाहिँ थोरै टिका लगाइदिनु हरि नमो
धेरै याद आउने भयो मलाई त के गर्नु अब।
थोरै चुस्स थोरै लगाइदिनुहोस्। नमो ब्राह्मण देवाय गोब्राह्मणाय जगदिताय श्रीकृष्णाय गोविन्दाय नमो नमः। हजुर, अब याद गरेर राख्नु यो संसारमा पुण्य भइहाल्छ। यता आयु प्रजा त्यो छुरीलाई राख्नुलाई एउटा यहाँ माने आयु प्रजा धनं विद्या स्वर्गमोक्ष शान्ति तथा राजको एकछिन हजुरले हात धोइदिनुहोस् ल। हजुर पनि यता।
तपाईँले योभन्दा पहिला कसै गर्नुभएको थियो यस्तो?
यस्तो उसको त गरेको थिएन, थिएन।
गर्नुभएको थिएन। तर गर्छन् कि गर्दैन के लाग्छ हजुरलाई?
होइन, गर्छन् नि। यो उसमा घरमा नै उ गरेर पछि आमा हाम्रो घरतिर उ गर्दाखेरि चाहिँ बाआमाहरूले घरमा बसेर पछि उ गरेर गाईहरूको चाहिँ चोखै बस्ने, केही नखाने, नुनहरू बार्ने, अनि पछि ब्राह्मणलाई टिका लाएर सिधा दिने, यसै गरी सिधा दिने गर्ने गर्नुहुन्थ्यो गाईहरूको चाहिँ।
त्यही मैले पनि पुराणमा हेरेको।
अब हाम्रो चाहिँ घरतिर चाहिँ उसमा पाल्दैन, कुकुरहरू नै पाल्दैन वास्तवमा त। गाईहरूको चाहिँ बुबा आमाहरूले त्यस्तो गर्थ्यो, गर्नुहुन्थ्यो।
गाईलाई त लक्ष्मी रूपले मान्छ भन्ने ऊ छ नि त, भैरवको भगवानै हो, सँगै बस्छ।
होइन होइन, जे पनि होइन, सबैको आत्मा एउटै हो होइन। सबैलाई काट्दा दुख्छ, रगतै आउँछ, पीडा उस्तै हुन्छ होइन। एउटा बोल्न बुझ्न सक्दिनँ भन्ने सेन्स भन्ने कुरा त हामी सबभन्दा राम्रो हुन्छ।
तपाईँलाई चाहिँ फरक लाग्यो होला होइन?
हजुर,
तपाईँलाई चाहिँ फरक लाग्यो होला कि कस्तो मान्छे रहेछ नि त, कुकुरको लागि चाहिँ यस्तो गर्न आए।
होइन, मलाई एकदम धेरै हजुरहरूदेखि यस्तो प्रसन्न भयो कि हजुरहरूले एउटा यो उसको लागि पनि यति धेरै आत्मीयता जुन भित्री मनदेखिको देखाउनु भयो नि, त्यो नै खुसीको कुरा लाग्यो क्या मलाई चाहिँ धेरै नै
हस्, ल सक्यो होइन त?
होइन।
हस्, धन्यवाद।
हजुर, हाम्रो यति नै हजुर, गर्नु अब यति नै हो।
हस्,
ल हजुर।
अब पूजा त सकियो कालुको। अब यहाँ थोरै बर्कोहरू लिएर आएको छु यहाँ दान दिनको लागि। अनि यसो बुढाबुढी देख्यो भने चाहिने एकदम खाँचो पर्नेलाई चाहिँ दान दिउँ भनेर चाहिँ दानको लागि जाँदैछु म। आउनुहोस्, अब बाटोमा अलिअलि पैसा अलिअलि बर्को ल्याएको छु, यसकै लागि जानु।
ल बाबालाई पनि देऊ त।
सदा सुखी रहो, भगवान आपका रक्षा करे, माता दुर्गा दहिने रहे।
अझै 20 रुपियाँ हालिदिए गुरुलाई, बाबालाई। हस्, बहुत बहुत हस्, धन्यवाद।
सुखी रहो बच्चा, सदा सुखी रहो बाबू, सदा।
सल ओढ्नुहुन्छ? ओढ्नुहुन्छ? ओढाइदेऊ ल।
उनीहरूले ओढ्छ नि।
कति राम्रो तातो न्यानो हुन्छ र सम्मान हजुरको लागि।
सदा सदा सुखी रहो बाबू, भगवान आपका रक्षा करे, माता दुर्गा आपके दाहिने।
ल्याउ त्यो।
कपडा दिन्न।
कपडा छैन बाबु, तिम्रो लागि होइन।
आन्टी मलाई
मलाई यता नदेख्नुलाई दिनु न।
ल्याउ देऊ।
आन्टी मलाई
सल हो र।
एउटा देऊ।
हर हर महादेव शम्भो भोले।
एउटा छ उहाँ दिदीलाई पनि देऊ सल।
छाता अर्कोचोटि आउँदा ल्याइदिनु। ल नमस्ते सबैजनालाई है। सधैँ यहीँ बस्नुहुन्छ?
यो सबै गरेको हामीले हाम्रो कालुको, कालु सानो हामीले पालेको छोरी कुकुरको लागि हो। सबै मरिन आज 3 दिन भयो उनी, अनि शान्ति पाओस् भनिदिनु न एकचोटि।
ए
छोरी जस्तै पाल्यौँ हामीले, माया गरेर।
मान्छेको जुनी दियोस्
अनि बितिनकै उपचार गर्दा गर्दै
बिचरा कस्तो हुन्छ है पालेपछि।
अनि तपाईँहरूलाई माया गर्न आएको।
हस् हस्, धन्यवाद।
हस् सबैजनालाई, हस् हस् सबैलाई बाई बाई।
मलाई नि माया लाग्छ। हस्,
हस् आमा, हस् आमा।